नमस्कार। आज हामी आमालाई आफ्ना सन्तानहरूले कुन रूपमा र कसरी सम्झन्छन् भन्ने विषयमा उनीहरूको धारणा प्रस्तुत गर्न गइरहेका छौँ। सुनौ उनीहरूको आवाज जस्ताको तस्तै।
मेरो नाम नितेश तामाङ, म दार्जिलिङ। मेरो मम्मी चाहिँ होइन आउट कन्ट्री हुनुहुन्छ अहिले। अनि भनौँ न सानोदेखिको मम्मीसँग त्यति धेरै टाइम स्पेन्ड गर्नु पाएको छैन अनि मेमोरीहरू त्यति धेरै पनि छैन। म सानोदेखि होस्टेलै बसेको, त्यति धेरै मेमोरीहरू छैन। अनि म सम्झिन्छु कहिले भने जब म बेलुका हुन्छ, रात हुन्छ अनि आफ्नो ड्युटी सकिन्छ, होस्टेल जान्छु रुममा, अनि त्यतिखेर म सम्झिन्छु।
मेरो हिरा बहादुर, मेरो त सोलुखुम्बु। आफ्नो आमा भनेको त आफ्नो आफ्नै आमा भइकन प्यारो भइकन भगवान् सर आमा हो होइन। अब जसले जोसुकै भने पनि अब कोहीले अब अर्को छुट्टा छुट्टै व्यवहार गर्लान् होइन, तर आफ्नो आफ्नो जन्म दिने आमा बाउ भनेको त जसलाई पनि प्यारो लागिहाल्छ नि होइन। सबैभन्दा भगवान् सरह नै सम्झिन्छ।
मेरो नाउँ महेन्द्र शाह, जनकपुरबाट। आमालाई चाहिँ ईश्वर भनेको जस्तो हाम्रो आमा हो। माता र पिता, माता पिता दुइटै चाहिँ भगवान रूप हो। उहाँले जन्म दिनुभएको छ, हाम्रो काम कर्तव्य हो उहाँलाई कुनै किसिमको दुःख नआओस्, जस्तो भगवान्लाई पूजा गर्छ मान्छे त्यस प्रकार हामी गर्छौँ।
सुषमा बराली, मेरो ठेगाना चितवन। मम्मी चाहिँ प्रेरणाको स्रोत हो। जति अप्ठ्यारो बाधा अडचन परे पनि मम्मीलाई हेरेर आफूलाई चाहिँ मोटिभेट गर्छु म। त्यही भएर उहाँ चाहिँ म जहिले पनि प्रेरणाको रूपमा हेर्छु।
सन्तोष महतो। मेरो आमा त मेरो लागि सबै हो, मतलब भगवान सबै हो।
केशव रेग्मी हो, लमजुङ। पहिला हुँदाखेरि त्यति वास्ता हुँदैन, मरेपछि बढी वास्ता हुन्छ, माया लाग्छ मरिसकेपछि।
श्रोतावृन्द, अब अर्को हप्ता नयाँ विषयमा कुराकानी गर्न हामी आउने नै छौँ। आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। नमस्कार।